श्रीहरि जय मनोकामना। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। आज मैले सपनाका विषयमा, सपनामा पनि मृत्यु सम्बन्धी सपना, मान्छेले कसैले आफै मरेको सपना देख्दा के हुन्छ गुरुजी, अथवा मरेका व्यक्तिसँग गफ गर्छु गुरुजी, त्यो के हो, यसको फल बताइदिनु पर्यो भनेर धेरै प्रकारका प्रश्नहरू सोध्नुहुन्छ। त्यस विषयमा मैले जानकारी गराउँछु। मरेको व्यक्तिले खाना दिँदा कस्तो हुन्छ, आफै मरेको सपना देख्दा के हुन्छ, सपनामा लास देख्दा के हुन्छ, सपनामा मरिसकेका व्यक्तिहरू देख्दा के हुन्छ, हाम्रा पितृहरूलाई देख्दा के हुन्छ, यी सारा जिज्ञासाहरू धेरैजनाको छ। ती जिज्ञासाहरूलाई मैले आज शान्त गराउने कोसिस गर्नेछु। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, खुसुक्क सब्सक्राइब गर्नुहोला। हस्, सर्वप्रथम त म सपनाका बारेमा मैले जानकारी गराउनेछु। हामीले देखिएको सपना चाहिँ जो बिहानखेरि देखिन्छ त्यो सपना चाहिँ संकेत, उसले दिएका संकेत पुरा हुन्छन् भनेर भनिन्छ। अनि यस्तै गरी हामीले देखिसकेपछि सपना देखेर बिउज्यौँ, बिउजिसकेपछि फेरि उठ्यो भने चाहिँ त्यो सपनाले फल कम दिन्छ, अथवा फेरि सुत्यो र अनि भन्नेदेखि फल कम दिन्छ भनेर भनिन्छ। यति भन्दै भन्दै यसलाई यतातिर राखेर थाती राखेर अब सपनाका फल भन्नेतिर हामी जाउँ। सपनाको कस्तो फल हुन्छ त, कुन सपना देख्दाखेरि कस्तो फल हुन्छ भनेर मैले तपाईँलाई जानकारी गराउँछु। सबैभन्दा पहिलो नम्बरमा त आफै मरेको सपना कतिजनाले देख्नुहुन्छ। गुरुजी म आफै मरेको सपना देख्छु, त्यसको कस्तो फल हुन्छ भनिदिनुहोस् भनेर भन्नुहुन्छ। आफै मरेको सपना देख्नु भनेको शुभ फल मानिन्छ। हजुरलाई चाहिँ आफै मरेको सपना देख्दै हुनुहुन्छ भनेदेखि जीवनमा आइपरेका कष्ट कठिनाइहरू तपाईँले सामना गर्दै जाने अवसर तपाईँलाई प्राप्त हुँदैछ। तपाईँका कष्ट कठिनाइहरू के भन्छ भनेदेखि सामना हुँदै जाँदैछ नै अब भन्ने सङ्केत दिन्छ आफै मरेको सपना देख्नु। अथवा सपनामा तपाईँले चाहिँ अर्थी भनेको हड्डीहरू देख्नुभयो होइन, मरेको व्यक्तिको चाहिँ शरीरका ती गलिसकेपछि हड्डीहरू हुन्छन् जो अर्थी देख्नुभयो भने के हुन्छ त भन्नुहुन्छ भनेदेखि यदि तपाईँले त्यो अर्थीहरू देख्नुभयो भने स्वास्थ्यमा लाभ हुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भनेदेखि स्वास्थ्य लाभ हुने भनेर जानकारी गराइन्छ। यस्तै गरी तपाईँले सपनामा आत्महत्या गरेको देख्नुभयो, कसैले मर्दै गरेको आत्महत्या गर्दै गरेको देख्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँले आत्महत्या गरेको देख्नुभएमा अनि जसले आत्महत्या गरेको देख्नु भएको छ उहाँहरूको स्वास्थ्यमा सबल भएर आउने, स्वास्थ्य सुन्दर भएर आउने, लामो आयु हुने भनेर भनिन्छ। यस्तै सपनामा तपाईँले भूत देख्नु भएको छ मानिलिउँ, सपनामा भूत देख्नुभयो भने, सपनामा तपाईँले भूत देख्नुभयो भने आफूले चिनेको साथी, यस्तै साथीको आत्मा अनि चिनेको साथीको भूत देख्नुभयो भने लामो दूरीको यात्रा हुन सक्छ। तपाईँले चिनेको व्यक्ति भूत भएर आएको देख्नु भने लामो दूरीको यात्रा हुन्छ, नचिनेको व्यक्ति भूत भएर आयो भने लामो कष्टकर यात्रा हुन्छ के, नचिनेको व्यक्ति आयो भने चाहिँ अलिक कष्टकर यात्रा हुने भन्ने सम्भावना रहन्छ। यस्तै सपनामा मरेको व्यक्तिसँग अथवा भूतसँग अन्तर्वार्ता बोलेको देख्नुभयो भने अत्यन्तै अशुभ मानिन्छ, त्यो चाहिँ अशुभ हो। उनीहरूसँग बोल्नुभयो तपाईँले सपनामा भने त्यो अशुभ हो भने। यस्तै गरी मृत्युसम्मको दुःख हुन सक्छ भनेर भनिन्छ। यो चाहिँ सपनामा भूतहरूसँग बोलेको देखियो भने। अनि यस्तै गरी तपाईँको लागि जानकारी गराउनु पर्दाखेरि सपनामा चाहिँ भूतको महिला भूत देख्नुभयो भनेदेखि त्यो चाहिँ के हुन्छ त भन्दा शुभ मानिन्छ। फेरि सपनामा यदि तपाईँले महिला भूत देख्नुभयो, जो चाहिँ महिला नै मरेको त्यस्तो भूत देख्नुभयो भने तपाईँको लागि शुभ मानिन्छ। यस्तै सपनामा तर्पण गर्दै गरेको होइन, मृत्यु सम्बन्धी नै कुरो भन्दा सपनामा तर्पण गर्दै गरेको देख्नुभयो भने तपाईँको लागि शुभ मानिन्छ। यस्तो सपना देखेमा परिवारमा कुनै वृद्ध व्यक्तिहरूको यस्तै गरी वृद्ध अवस्थामा भएको व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ के हुन्छ त भन्दाखेरि स्वास्थ्य समस्याहरू अलि राम्रो हुँदै जाँदैछ है भन्ने कुरो हो। अनि यो चाहिँ तर्पण गर्दै गरेको आदि सपना देख्नुभयो भने, अथवा दाह संस्कार गरेको, नदीमा गएर दाह संस्कार गर्दै गरेको, चितामा लास चढाएको यस्तो देख्नुभयो तपाईँले भनेदेखि के हुन्छ त भन्नुहुन्छ भनेदेखि यो पनि शुभ मानिन्छ। यो स्वास्थ्यका लागि उत्तम मानिन्छ। बिरामीले देख्यो भने त त्यो बिरामी उसको ठिक हुँदै जाने सङ्केत हो यदि दाह संस्कार गरेको सपना देख्यो भने। सपनामा पूर्वजहरूदेखि आफन्त पूर्वजहरू जो चाहिँ हजुरबाको प्रभुहरू हाम्रा पूर्वजहरू चाहिँ यदि सपनामा आउनुभयो भने के हुन्छ त भन्नुहुन्छ भनेदेखि वंशको वृद्धि हुने सङ्केत हो। तपाईँका घरमा वंशको वृद्धि हुँदैछ, तपाईँका घरमा नयाँ सन्तानको आगमन हुँदैछ भन्ने सङ्केत हो। यस्तै सपनामा मृत्यु देख्नुभयो, कसैको मृत्यु अर्कै कसैको मृत्यु देख्नुभयो, कोही मरिराखेको देख्नुभयो भने के हुन्छ त भन्नुहुन्छ भनेदेखि शुभ सङ्केत मानिन्छ। यसलाई भाग्योदयको प्रतीक मानिन्छ। यो सपनाको चाहिँ मृत्यु देख्नु भनेको भाग्य उदय हुँदैछ है तपाईँको भनेर भनिन्छ। सपनामा श्राद्ध गरेको देख्नुभयो तपाईँले, मानिलिउँ कसैको श्राद्ध गर्दै हुनुहुन्छ भनेदेखि अनि पितृगणहरूको प्रसन्नता, तपाईँका पितृहरू प्रसन्न भएर बस्नु भएको छ।
भन्ने जानकारी गराउँछ सपनामा श्राद्ध गर्नेहरूको। यस्तै गरी तपाईँको सपनामा मुर्दा आदि देख्नुभयो भने चाहिँ के हुन्छ भन्ने अलग अलग छ। फेरि सपनामा मुर्दा देख्नुभयो, बोकेर लगेको, मुर्दासँग वार्ता गरेको भन्ने अलग अलग त्यसका अलग अलग फलहरू दिन्छन्। विशेष गरी सपनामा सबसँगै हिँडेको देखियो, सबलाई चाहिँ लिएर हिँडेको देखियो भनेदेखि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि भाग्य वृद्धि हुने सङ्केत हुन्छ। यस्तै यस्तै तपाईँको चाहिँ धेरै सङ्केतहरू देखिन्छन्। आज मैले हजुरहरूका सामनेमा मृत्यु सम्बन्धी सङ्केतहरू भनेको मृत्यु सम्बन्धीका सपना देखिँदाखेरि के हुन्छ भन्ने जानकारी गराएँ। यस्तै गरी हजुरहरूका सारा सपनाको अथवा अन्य अन्य विषयका पनि जानकारी मैले यो युट्युब च्यानलमा हाल्ने गरेको छु। हजुरहरूले पनि हेर्नुहोला। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र म श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धामबाट प्रत्यक्ष रूपमा हजुरहरूका सामनेमा जोडिएको छु। मनोकामना धाम तुमलिङटार एकपल्ट आउनुहोला र श्रीहरि आध्यात्मिक गुरुकुलको पनि सदस्य बन्न सक्नुहुनेछ। श्रीहरि जय मनोकामना।